जसलाई अथाह प्रेम गरे, बारम्बार मौका प्रदान गरे, तर उसले मलाई बारम्बार धोका प्रदान गर्यो। मेरो जिन्दगीलाई नै तहस नहस तुल्याइदियो। मेरो निमित्त पनि केही व्यक्त गरिदेऊ न है। एकजना दिदीले प्रेषकको रूपमा मलाई यो सन्देश पठाउनु भएको थियो। हुन त म त्यस्तो भुक्तभोगी ज्ञाता र बौद्धिक त छैन, तर पनि बहिनीको नाताले तपाईँको निमित्त केही व्यक्त गर्छु है दिदी। समुद्र पनि सुनामीको आगमन हुनुभन्दा अग्रिम शान्त हुन्छ। हो त्यस्तै हामी मानिसहरूको जिन्दगीमा पनि पीडाको आगमन हुनुभन्दा अग्रिम कदापि कुनै सूचना, खबर, सन्देश अनि जानकारी पठाइएको हुँदैन, अर्थात् हामीलाई प्राप्त भएको हुँदैन। कति बेला र कहाँ अनि कसलाई पीडाले आक्रमण गर्छ अनि भयानक वज्रपात पर्छ पत्तो हुँदैन। मेरी प्रिय दिदी, प्रेम महान छ, जसको बारेमा म के व्याख्या विश्लेषण गर्न सकुला र। प्रेम एउटा यस्तो भाव हो जसको कल्पना मात्र गर्दा पनि प्रचुर आनन्द प्राप्ति हुन्छ। प्रिय दिदी, जिन्दगीको रङ्गशालामा सदैव प्रेम र धोकाको खेल चलिरहन्छ अनि त्यसै खेलमा हाम्रो हृदय पिसिरहेको हुन्छ। हृदय पिसिसके पश्चात हृदयमा अनगिन्ती घाउ र चोटहरू लाग्छन्। सायदै भौतिक शरीरका घाउ र चोटहरू हामी सहन गर्न सक्छौँ, तर हृदयमा लागेका घाउ र चोटहरू हामी कदापि सहन गर्न सक्दैनौँ। भौतिक शरीरका चोटहरूले त केही दिन मात्र दुखाइ प्रदान गर्छन् अनि ती भौतिक शरीरका चोटहरूमा लगाउने त औषधिहरू पनि प्रशस्त छन्, तर हृदयमा लागेका चोटलाई निको बनाउने न त कुनै औषधि छ, सायदै निको हुन पनि असम्भव छ। प्रिय दिदी, सायदै असम्भव छ। तर प्रिय दिदी, ती दुखाइहरूसँग हामी लड्नुपर्छ अनि विजय पनि प्राप्त गर्नुपर्छ, किनकि हामी नै प्रेमको अनुरागी हौँ अनि हामी नै प्रेमको प्रवर्तक पनि। प्रिय दिदी, हामी नै प्रेमको प्रवर्तक पनि। भिडमा हराउनेहरूलाई खोज्न र भेट्टाउन जति सहज छ, तर आफैमा हराउनेहरूलाई खोज्न र भेटाउन त्यत्तिकै कठिन छ। भिडमा हराउनेहरू बाध्यताले हराउँछन् अनि आफैमा हराउनेहरू आफ्नो रहरले हराउँछन्। हो, सो कारणले गर्दा आफैमा हराउनेहरूलाई अब खोज्न बन्द गरिदिनुपर्छ। हामी सदैव अरूलाई मौका प्रदान गर्छौँ, तर आफू स्वयंलाई भने कदापि मौका प्रदान गर्दैनौँ। भाग्यशाली चिठ्ठास्वरूप प्राप्त भएको देह समेत त्याग गर्न सफल हुन्छौँ, केवल अरूका निमित्त। प्रिय दिदी, अवसर र समय नै उस्तै छन्, अर्थात् अवसर र समयले नै हाम्रो प्रतीक्षा कदापि गर्दैन। जिन्दगी हाम्रो निमित्त प्रकृतिद्वारा प्रदान भएको एउटा सुन्दर उपहार हो, जुन सुन्दर उपहारको हामीले सदैव उच्च कदर गर्नुपर्छ। अरूका कारण हामीले हाम्रो जिन्दगीलाई दुखी तुल्यायौँ र तहस नहस तुल्यायौँ भनेदेखि यो सुन्दर उपहारमाथि हामीद्वारा गरिएको अपमान हुनेछ। सो कारणले गर्दा अब भने तपाईँ अझ बलवान भएर, अझ दह्रो भएर अग्रसर हुनुपर्नेछ अनि सम्पूर्ण पीडाहरू भुलेर अब नयाँ जिन्दगीको आरम्भ गर्नुपर्नेछ। अनि तपाईँले नव जिन्दगीमा यस्तो सफलता प्राप्त गर्नुपर्नेछ कि तपाईँको नव जिन्दगीले पनि तपाईँलाई सलाम गरोस्। प्रिय दिदी, तपाईँलाई सलाम गरोस्। सदैव तपाईँकी बहिनीको तर्फबाट तपाईँलाई शुभकामना छ। मेरी प्रिय दिदी, शुभकामना छ।